एन्फा प्रेसिडेन्ट लिगमा विजय स्पोर्ट्स र लालीगुराँसको पहिलो जित। जारी एन्फा प्रेसिडेन्ट लिगमा कैलालीको विजय स्पोर्ट्स क्लब र कास्कीको लालीगुराँस एसोसिएसनले आफ्नो पहिलो जित निकालेका छन्। आइतबार हेटौँडाको गौरीटार रङ्गशालामा भएको खेलमा लालीगुराँसले बर्दियाको जनजागृति युवा क्लबलाई 4-0 गोलले र विजय स्पोर्ट्स क्लबले देउराली युथ क्लब धनकुटालाई 4-1 गोलले हराउँदै आफ्नो पहिलो जित दर्ता गरेका हुन्। लालीगुराँसका लागि आशिष गुरुङले ह्याट्रिक गरेका हुन्। उनले खेलको 13औं, 90औं र 93औं मिनटमा गोल गरेका हुन्। लालीगुराँसको लागि अर्को गोल भने 48औं मिनटमा यामबहादुर श्रेष्ठले गरे। यस खेलमा म्यान अफ the match पनि आशिष गुरुङ नै भए। यसअघि लालीगुराँसले विजय स्पोर्ट्स क्लबसँग बराबरी गरेको थियो भने जनजागृतिले 3 खेल खेल्दा यो दोस्रो हार बेहोरेको छ। आइतबार नै भएको दोस्रो खेलमा भने विजय स्पोर्ट्स क्लबका लागि निरज चौधरीले खेलको 12औं, 14औं र 86औं मिनटमा गोल गर्दै ह्याट्रिक गरेका हुन्। अर्को गोल भने एरोन थापाले गरेका हुन्। यता देउराली युथ क्लबबाट भने 25औं मिनटमा उज्जवल राईले सान्त्वना गोल फर्काए। यस खेलको player of the match Niraj Chaudhary घोषित भएका छन्।